खरसाङका सन्दीप प्रधानले गोर्खाल्याण्डको मागमा पैदल यात्रा सुरु गरेका छन्। उनले दार्जिलिङ मोडदेखि दार्जिलिङको महाकाल धामसम्मको पैदल यात्रा सुरु गरेका छन्। पहिलो दार्जिलिङ मोडबाट पैदल यात्रा सुरु गरेर राति खरसाङसम्म आएर खरसाङमा बसेर आज मंगलबार बिहान खरसाङबाट पैदल यात्रा सुरु गरेर दार्जिलिङको महाकाल धाम पुगेर पैदल यात्रा समापन हुने भएको छ। यसै क्रममा आज खरसाङको टुरिस्ट लजदेखि पैदल यात्रा सुरु गरेर सोनादा आइपुगेका सन्दीप प्रधान र टिम दार्जिलिङसम्म पुग्ने भएको छ। सन्दीप प्रधान लगायत जम्मा 8 जना रहेका छन्, जसले गोर्खाल्याण्डको मागमा पैदल यात्रा सुरु गरिरहेका छन्। छुट्टै राज्य गोर्खाल्याण्डको मागमा पैदल यात्रा गर्दै सोनादा पुगेका सन्दीप प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खाल्याण्ड मागको लागि मानिसहरूलाई जागरुकता फैलाउने यो पैदल यात्रा आयोजना गरिएको जानकारी गराएका छन्।
जय गोर्खा सम्पूर्णलाई। र आज हाम्रो यात्राको दोस्रो दिन हो। अहिले हामीहरू यहाँ अरिङ्गले भन्छ नि जग्गा, अरिङ्गले छेउछाउमा आइपुगिसकेका छौँ। र विशेष गरी यहाँ च्यानल मार्फत हामी सम्पूर्ण जनतालाई यो जनाउन चाहन्छौँ कि यो यात्रा जुन चाहिँ गरेको छौँ हामीले एउटा जागरुकताको लागि हो, ताकि मानिसहरूले घरमै बसेर सोसियल मिडियामा मात्रै चाहिँ गोर्खाल्यान्ड ल्याउँछु भन्ने मात्रै चाहिँ छैन, सडकमा उत्रेर पनि गोर्खाल्यान्ड माग्नेहरू पनि छ भन्ने एउटा हामीले उदाहरण क्रिएट गर्नु पनि खोजेको। हुन त यसरी यात्रा गर्दा गोर्खाल्यान्ड पाउने कुरा त होइन, तर एउटा घरमा बसेर चुप्प लागेर बसेर पनि भएन, त्यसरी पनि त गोर्खाल्यान्ड होम डेलिभरी त हुने कुरा आएन र आवाज त उठाउनै पर्यो। अहिले हामीले सुन्नुमा आउँदैछ कतिजना नेतृत्वहरूकोबाट कि सिक्स सिड्युल 11 जात गोष्ठी है, तर हामीलाई विरोध केही पनि छैन। तपाईँहरू धेरै सिनियर राजनीतिज्ञहरू हुनुहुन्छ, पोलिटिसियन्सहरू पहिलादेखिकै हुनुहुन्छ भने हामी आजको दिनमा आएर बाठे हुने कुरा पनि छैन। तर हामी एउटा साधारण जनताको आवाज चाहिँ यही छ कि तपाईँले प्लिज अलग राज्य गोर्खाल्यान्डमै फोकस गरिदिनुहोस्। यदि गोर्खाल्यान्ड शब्दले प्रब्लम हुँदैछ भने हामीलाई गोर्खाल्यान्ड शब्दसँग के लेना देना छैन। हाम्रो नयाँ राज्यको नाम दार्जिलिङ डुवर्स पनि हुनसक्छ या दार्जिलिङ पनि हुनसक्छ र यो सरकारले फैसला गर्नु सक्छ। अनि हाम्रो सांसद महोदय राजु विष्टज्यूले सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, आस्था छ तपाईँमाथि। तपाईँले जुन चाहिँ महाकाल बाबाको कसम त त्यसै खानुभएको होइन होला। र हामीलाई विरोध केही पनि छैन, न तपाईँलाई छ, न पार्टीलाई छ, न देशलाई छ। हामी पनि अलग राज्य मागेको, अलग देश मागेको होइन। हामीले यही देशभित्रकै संविधानलाई पालन गरेर हामी सबैजना यहाँनिर एउटा जातित्व मुद्दालाई हामीहरू अगाडि बढाइरहेको छौँ, तर हामी यही देशको नै हो। र यति नै भन्न चाहन्छु कि सबैजना अब एक हुने बेला आएको छ, सडकमा उत्रिनु पर्दैन। कारण पहिला पहिलाको आन्दोलनमा जति पनि हाम्रो युवाहरू दाजुभाइ दिदीबहिनीहरू जेल बस्नु पर्यो, अबको आन्दोलनमा हामी त्यस्तो चाहँदै चाहँदैनौँ। कोही पनि युवा युवतीहरू या दाजुभाइ दिदीबहिनीहरू जेल जानु नपरोस् र हामीले कमसेकम आवाज त उठाउन सक्छौँ, जहाँबाट भए पनि जसरी भए पनि। र आउँदो दिनहरूमा हुनु नै सक्ला, हामीहरू सानसानो स्ट्रिट कर्नर मिटिङहरू गरौँला, हामी जागरुकता गराउँदै जान्छौँ। र यति नै भन्न चाहन्छौँ, अरू खासै त केही छैन। अब हामीहरू जाग्ने बेला चाहिँ आएको छ। यो बेला डबल इन्जिन सरकार भएको बेलामा दिनु सक्ने क्षमता भएको बेलामा अब हामीले यो जनता नै चुप लागेर बस्यो भने चाहिँ हुँदैन। अहिले फिलहाल जुन चाहिँ तपाईँले प्रश्न सोध्नुभयो कि अब यो पदयात्रा है, हुन त अब हेर्नुहोस् हामीहरू कुनै नेता पनि होइन, अब त्यो ठुलो त्यस्तो समूह पनि होइन, हामी साधारण युवाहरूलाई लिएर अगाडि बढिरहेको छौँ। युवाहरूलाई हामीले साथ दिएको, विशेष यो इनिसिएटिभ लिएको थियो हाम्रो तल मिलन मोड बासिन्दा आयुष अधिकारी, जो चाहिँ शङ्कर अधिकारी हाम्रो वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँले बितेर जानुभयो। उहाँको नाति आयुष अधिकारीले एउटा इनिसिएटिभ लिएको थियो कि स्याफ्रन मुभमेन्ट भनेर। र अहिले फिलहाल त हाम्रो के छ भन्दाखेरि महाकाल बाबाकोमा गएर यो स्याफ्रन मुभमेन्टलाई हामीहरू अगाडि बढाउँदैछौँ। र आउँदो दिनहरूमा केही प्रोग्रामहरू छ हाम्रो, यदि हामीलाई जरुरत पऱ्यो भने कलकत्तामा गएर हामी धरना बस्नुपर्छ या उहाँहरूलाई हामी चिठी दिनुपर्छ या भेटघाट गर्नुपर्छ या दिल्लीमा गएर गर्नुपर्छ, हामी त्यो सबको लागि पनि तयारी छौँ। र फिलहालको लागि चाहिँ हामी चाहन्छौँ कि हाम्रै गोर्खा जाति जागरुकता होस्। अनि गोर्खा जाति भन्दाखेरि यहाँनिर मैले सम्पूर्णलाई मुसेर भन्नु चाहेको कारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो पहाडमा बस्ने जति पनि बिहारी, बङ्गाली, मारवाडी या अरू अन्य जति पनि जातिकोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ एउटा पहाडमा उहिलेदेखिकै बसोबासो गरेको हुनाले गर्दा चाहिँ हामीले गोर्खा समुदाय नै मान्दैछौँ। हालाकि उनीहरूको आफ्नै छ सबै कुरो, तर यहाँनिर हामीले गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ खालि गोर्खाहरूको लागि मात्र होइन, जसरी बिहारमा पनि त आजको दिनमा हाम्रै गोर्खा जाति भाइहरू या अरू अन्य सबैजनाले काम गरिरहेको छ। मुम्बई महाराष्ट्रमा हेर्नुहोस्, बिहारकोहरू बङ्गालकोहरू गएर काम गरिरहेको छन्। हाम्रो यो राज्यमा पनि सबैजनालाई welcome छ नि, तर हामीले हाम्रो संस्कृति, हाम्रो जुन चाहिँ वेशभूषा, हाम्रो ट्रेडिसन्स छ, हाम्रो खानपान केही पनि मिल्दैन नि त बङ्गालसँग है। अब उहाँहरूकोसँग हाम्रो केही पनि नमिलेको हुनाले गर्दाखेरि हामीलाई अलग्गै राज्य मागेको मात्रै हो। र आउँदो दिनहरूमा धेरैवटा कार्यक्रमहरू हुँदै नै रहनेछ।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।